FU America, FU India, FU China, FU UML, FU Congress, FU RSP, FU RPP, FU माओवादी, you guys all combined can do nothing. अब यस ढङ्गले फक, ओहो सरी है, यस्तो अपवित्र शब्द मेरो मुखबाट आयो, कृपया मलाई पानी दिनु त, मुख कुल्ला गर्नुपर्छ। Sorry sorry sorry, extremely sorry, म यस्तो बोल्ने मान्छे होइन, तर यो शब्द मेरो मुखबाट बालेनजीको कारण आयो, फ्याट्टा आयो, हाड नभएको जिब्रो लटपटियो।
हजुर,
म एकचोटि मुख अपवित्र मुखलाई कुल्ला गरेर पवित्र बनाउँछु। ल अब सुरु गरौँ। तपाईँ पनि सभ्य समाजको उत्पादन हुनाले एफयुबाट सुरु भएको त्यो शब्द उच्चारण गर्न लजाउनु भयो। अब त्यो शब्द त उही कि राजेन्द्र खड्गी स्तरको मान्छेले युज गर्छन्, नभए त अरूले सक्दैनन्। त्यसकारण क्याबिनेट मन्त्री भन्दा पनि पावरफुल मानिने काठमाडौँ महानगरपालिका, it is not only metropolitan city, it is the capital city. Kathmandu metropolitan city, capital सिटीको मेयर भएको व्यक्तित्व, युथहरूको आइकन मानिएको, केही समय अगाडिसम्म लाखौं लाख देशवासीको मुटुको धड्कन हार्टबिट बनेको बालेन शाहको यो स्ट्याटस हेर्दा उनका शुभचिन्तक शुभेच्छुकहरूले समेत छिछि दूर दूर गरिरहेका छन् र उनको वास्तविक डिभोटी भक्तलाई त मुटुमा सुल गाडिएको जस्तो भएको छ। तपाईँ पढ्न पनि सक्नुहुन्न, मैले पनि पढ्न सक्दिनँ, सबै समाजलाई सुनाउनु पनि सकिँदैन। र मैले त एकचोटि आफैलाई चिमोटेर हेरेँ, कतै यो बालेन शाहजीको नक्कली आइडीबाट आएको स्ट्याटस त होइन, किनभने बालेन नामको अर्को आइडी पनि खेलाइरहेछन्।
ह्याक भएको कि होइन?
अर्को चाहिँ अब बालेन शाहको आइडीलाई नै एआईबाट कन्भर्ट गरेर त्यहाँ पनि स्ट्याटस लेखेका हुन्छन्, त्यो त होइन भनेर सत्यापन चेक गरेँ।
रवि लामिछानेले जब बालेन शाह चुनावमा होमिँदाखेरि हैन, दिलो ज्यानले अब एमाले काङ्ग्रेसबाट माओवादीबाट देश बन्दैन, अब नयाँ पुस्ताहरू स्वतन्त्रहरू आउनुपर्छ भनेर खुल्लेआम बालेनको पक्षमा लडे। आज यो दिन देख्न रहेछ पुण्य सर, यस्तो भएको अवस्था।
धोका धोका महाधोका, तपाईँले हातै काटेर दिए पनि यो मान्छेको मन पग्लिदैन। जसले सुकुम्बासी गरिब दुखीहरूलाई सडकमा बिचल्ली बनायो भनिन्छ। जब तपाईँले धेरै यस्ता कामहरू गर्नुहुन्छ, जब तपाईँ अरूलाई खुनको आँसु बगाउन अभिशप्त बनाउनुहुन्छ, रगतको आँसु बगाउन, भगवानले पनि तपाईँलाई उल्टो बुद्धि दिन्छन्, विनाशकाले विपरीत बुद्धि।
हजुर
6 महिना अगाडि नै सिंहदरबार जल्ने एउटा स्क्रिप्ट टाइपको स्ट्याटस लेखेर आज सिंहदरबार जलेको बेला उनी बहुआयामिक रूपमा उनका फ्यानहरूबाट पनि घेराबन्दीमा छन् र उनी आलोचनाको शिकार भएका छन् र उनको इमेज अहिले बेलुन जस्तो प्याट्ट फुटेको अवस्थामा उनी हडबडिए जस्तो, आत्तिए जस्तो, रक्षात्मक भए जस्तो, आक्रामक भए जस्तो देखिएका त थिए। रक्षात्मक भित्र आक्रामकता, अर्थात् केपी शर्मा ओली, रमेश लेखकज्यूलाई तुरन्त गिरफ्तार गर्नुभयो र दुर्गा प्रसाईलाई पनि एज सुन एज पोसिबल छिटोभन्दा छिटो गिरफ्तार गर्ने भने गर्नु, नभए गृहमन्त्री फेर्नु भनेर लबिङ गरिरहेको सुशीला कार्की आमैसँग भन्ने कुरो पनि आइरहेको थियो।
हजुर।
र रवि लामिछानेले त यिनलाई के गरेनन्, सिरफुल बनाए। यी कस्तो बैगुनी हुन् भने श्रीलङ्कामा नेपाली टोलीले क्रिकेट खेलिरहेको थियो, त्यहाँ रवि लामिछाने उप प्रधानमन्त्री गृहमन्त्री भइसकेका व्यक्ति बालेन शाहजीसँग हस्तमिलान हात मिलाउन चाहनुहुन्थ्यो, तर यिनले इग्नोर गरे। आफूलाई त यिनले कस्तो सोच्दा रहेछन् अहिले पनि, यसलाई कुण्ठा भनौँ, पीडा भनौँ, फ्रस्ट्रेसन के भनौँ, डिप्रेसन हो भन्ने करार गर्न त म डाक्टर होइन, जे होस् फ्रस्ट्रेसनको लेभलसम्म उनी पुगेका छन्।
पछिल्लो समयमा रातको 12 बजे के एउटा स्ट्याटस आयो, पख भनेर आयो के। यो स्ट्याटसले एकदम तरङ्ग मचायो, तर 12 बजेपछि उसकै श्रीमतीले चाहिँ डिलिट गर्यो भनेर आयो के यो। तर सबै नेतामाथि सबै देशमाथि उनले पख भनेर शब्द चलाए। अब हेर्नु न, अनन्य मित्र रवि लामिछानेले पहिला उसलाई बालेनलाई जिताउनको निम्ति धेरै प्रयत्न गरेका थिए। अहिले रासपालाई नै पख भनेर उहाँले एउटा शब्द चलाउनु भयो। तपाईँले रोज्नु पर्दा बालेन रोज्नुहुन्छ कि रवि रोज्नुहुन्छ खास?
होइन, त्यसमा त डाउटै भएन नि, कहाँ रवि लामिछाने होइन, आकाशमा एउटा चमचम चम्किएको तारा जस्तो, अब कहाँ अहिले बालेन शाह धरतीको धुलो जस्तो भइसकेका छन्। मेरो अन्दाज है, मेरो ठम्ब्याइ, कसैलाई उनी पारसमणि लाग्न सक्छ, त्यो बेग्लै कुरा हो।
हजुर
अब तपाईँले पख भन्नुभयो, तर तपाईँ पनि सभ्य समाजको उत्पादन हुनाले एफयुबाट सुरु भएको त्यो शब्द उच्चारण गर्न लजाउनु भयो।
अब त्यो शब्द त उही के राजेन्द्र खड्गी स्तरको मान्छेले युज गर्छन्, नभए त अरूले सक्दैनन्। त्यसकारण क्याबिनेट मन्त्री भन्दा पनि पावरफुल मानिने काठमाडौँ महानगरपालिका, it is not only metropolitan city, it is the capital city. Kathmandu metropolitan city, capital सिटीको मेयर भएको व्यक्तित्व, युथहरूको आइकन मानिएको, केही समय अगाडिसम्म लाखौं लाख देशवासीको मुटुको धड्कन हार्टबिट बनेको बालेन शाहको यो स्ट्याटस हेर्दा उनका शुभचिन्तक शुभेच्छुकहरूले समेत छिछि दूर दूर गरिरहेका छन् र उनको वास्तविक डिभोटी भक्तलाई त मुटुमा सुल गाडिएको जस्तो भएको छ। तपाईँ पढ्न पनि सक्नुहुन्न, मैले पनि पढ्न सक्दिनँ, सबै समाजलाई सुनाउनु पनि सकिँदैन। र मैले त एकचोटि आफैलाई चिमोटेर हेरेँ, कतै यो बालेन शाहजीको नक्कली आइडीबाट आएको स्ट्याटस त होइन, किनभने बालेन नामको अर्को आइडी पनि खेलाइरहेछन्।
ह्याक भएको कि होइन?
अर्को चाहिँ अब बालेन शाहको आइडीलाई नै एआईबाट कन्भर्ट गरेर त्यहाँ पनि स्ट्याटस लेखेका हुन्छन्, त्यो त होइन भनेर सत्यापन चेक गरेँ। इन्ट्रेस्टिङ कुरो के छ भने म चाहिँ प्राय 10 बजेतिरै सुत्छु।
हजुर हजुर
हिजो चाहिँ मलाई 12 बजेतिर अलिकति अब बाथरुम जानुपर्ने आवश्यकता हुनाले म जुरुक्क उठेँ अनि मोबाइल यत्तिकै स्क्रिन प्लेमा एकचोटि हेरेँ के रहेछ चेक गराउनु, कहिलेकाहीँ विभिन्न खबर आउँछ भनेर।
हजुर
पहिला मेरो ठ्याक्कै बालेन शाहको त्यो स्ट्याटसमा आँखा पर्यो, गएर चेक गरेको ठ्याक्कै त्यो अपवित्र शब्द लेखिएको रहेछ।
हजुर
तर इन्ट्रेस्टिङ कुरो के भने त्यसको 22-24 मिनटभित्र उहाँले त्यो स्ट्याटस पनि डिलिट गरिसकेपछि मान्छेले अनेक अड्कल काटे, कतै बालेन शाहजीको आइडी ह्याक त भएन, कतै उहाँले अलिकति नसालु पदार्थ निकोलस भुसालले त भन्थे उनी जस्तै यिनले पनि सेवन त गरेनन् भनेर कतिले बेनिफिट अफ डाउट लिएको पनि देखे। अब के लेखेका रहेछन् एकचोटि चाहिँ हामी सिंहावलोकन गरौँ, एकचोटि नजर दौडौँ के लेखेका रहेछन् बालेन शाहले त्यो महान स्ट्याटसमा, एकचोटि हामी हेरौँ, त्यसपछि यसको समीक्षा गरौँला।
हजुर
उनले के लेखेका रहेछन् भने एफयुबाट सुरु हुने, FU America, FU India, FU China, FU UML, FU Congress, FU RSP, FU RPP, FU माओवादी, you guys all combined can do nothing. अब यस ढङ्गले फक, ओहो सरी है, यस्तो अपवित्र शब्द मेरो मुखबाट आयो, कृपया मलाई पानी दिनु त, मुख कुल्ला गर्नुपर्छ, Sorry sorry sorry, extremely sorry, म यस्तो बोल्ने मान्छे होइन, तर यो शब्द मेरो मुखबाट बालेनजीको कारण आयो, फ्याट्टा आयो, हाड नभएको जिब्रो लटपटियो।
हजुर।
म एकचोटि मुख अपवित्र मुखलाई कुल्ला गरेर पवित्र बनाउँछु। ल अब सुरु गरौँ।
यो खास गरी छ नि, अब रवि लामिछानेले जब बालेन शाह चुनावमा उभिँदाखेरि हैन, दिलो ज्यानले अब चाहिँ अब एमाले काङ्ग्रेसबाट माओवादीबाट देश बन्दैन, अब नयाँ पुस्ताहरू स्वतन्त्रहरू आउनुपर्छ भनेर खुलेआम बालेनको पक्षमा लडे। आज यो दिन देख्न रहेछ पुण्य सर, यस्तो भएको अवस्था।
धोखा धोखा महाधोखा, तपाईँले हातै काटेर दिए पनि यो मान्छेको मन पग्लिदैन। जसले सुकुम्बासी गरिब दुखीहरूलाई सडकमा बिचल्ली बनायो भनिन्छ। जब तपाईँले धेरै यस्ता कामहरू गर्नुहुन्छ, जब तपाईँ अरूलाई खुनको आँसु बगाउन अभिशप्त बनाउनुहुन्छ, रगतको आँसु बगाउन, भगवानले पनि तपाईँलाई उल्टो बुद्धि दिन्छन्, विनाशकाले विपरीत बुद्धि।
हजुर
6-8 महिना अगाडि नै सिंहदरबार जल्ने एउटा स्क्रिप्ट टाइपको स्ट्याटस लेखेर आज सिंहदरबार जलेको बेला उनी बहुआयामिक रूपमा उनका फ्यानहरूबाट पनि घेराबन्दीमा छन् र उनी आलोचनाको शिकार भएका छन् र उनको इमेज अहिले बेलुन जस्तो प्याट्ट फुटेको अवस्थामा उनी हडबडिए जस्तो, आत्तिए जस्तो, रक्षात्मक भए जस्तो, आक्रामक भए जस्तो देखिएका त थिए। रक्षात्मक भित्र आक्रामकता, अर्थात् केपी शर्मा ओली, रमेश लेखकज्यूलाई तुरन्त गिरफ्तार गर्नुभयो र दुर्गा प्रसाईलाई पनि एज सुन एज पोसिबल छिटोभन्दा छिटो गिरफ्तार गर्ने भने गर्नु, नभए गृहमन्त्री फेर्नु भनेर लबिङ गरिरहेको सुशीला कार्की आमैसँग भन्ने कुरो पनि आइरहेको थियो।
हजुर
र रवि लामिछानेले त यिनलाई के गरेनन्, सिरफुल बनाए। यी कस्तो बैगुनी हुन् भने श्रीलङ्कामा नेपाली टोलीले क्रिकेट खेलिरहेको थियो, त्यहाँ रवि लामिछाने उप प्रधानमन्त्री गृहमन्त्री भइसकेका व्यक्ति बालेन शाहजीसँग हस्तमिलान हात मिलाउन चाहनुहुन्थ्यो, तर यिनले इग्नोर गरे। आफूलाई त यिनले कस्तो सोच्दा रहेछन् अहिले पनि, यसलाई कुण्ठा भनौँ, पीडा भनौँ, फ्रस्ट्रेसन के भनौँ, डिप्रेसन हो भन्ने करार गर्न त म डाक्टर होइन, जे होस् फ्रस्ट्रेसनको लेभलसम्म उनी पुगेका छन्, उनी अतालिएको जस्तो छन्। जस्तो कि एउटा कुरो म तपाईँलाई भन्छु, यहाँ घमण्ड पनि प्रचुर छ। अहिले पनि बालेन शाहको अहंकार साइजमा आएको छैन, किनभने यो एफयुवाला शब्दहरू खुब प्रयोग गरेका छन्। उनी कति गैर जिम्मेवार देखिए भने त्यो स्ट्याटस उनले तुरन्त डिलिट गर्छन्। हुन त ज्योति मगरजीले मिठो भाषामा अब उहाँले लेखिहाल्नुभयो के के को तालमा के के को सुरमा, पछि उहाँको म्याडम उठेर मिसेस उठेर चाहिँ ओहो यसले त आगलागी गर्छ, यो डेन्जर हो भनेर हटाइदिनु भएछ भनेर उहाँले त्यो लेख्नु भएको रहेछ। तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा के गरौँ, all guys you guys all combined can do nothing, अर्थात् तिमीहरू सबै मिले पनि केही गर्न सक्दैनौ। उनले अब सुन्नु, वास्तवमा अब सुन्नु, उनले यहाँ लेख्न चाहेर पनि नलेखेको के हुन सक्छ भने एफयु हर्क साम्पाङ पनि लेख्न सक्थे उनले त्यो चाहिँ किन लेखेनन् मलाई थाहा छैन होइन।
भनेपछि दम्ब एउटा म जस्तो त सुपर ज्ञान कोही पनि छैन, अर्को सुपरियर म मात्रै हुन् भन्नु खोजेको उनले। हजुर हजुर
अब त्यसपछि उनले नचाहेको, उनले लेख्नै नचाहेको एफयु अमेरिका अथवा एफयु इन्डिया किन लेखे होलान् भने उनलाई इन्डो वेस्ट इन्डिया अमेरिकासँग प्याचअप गरेर नेपालमा अशान्तिको खाडो जगाएको, जेनजी मुभमेन्टमा घुसपैठ गरेर नेपालमा आगो झोस्नको लागि उत्प्रेरित गरेको भनेर जो चार्ज थियो त्यो धोई पखाली गर्न उनी गाली त चाइनालाई गर्न चाहन्थे, एन्टी चाइनिजको रूपमा आफूलाई चिनाउन चाहेको कुरो पनि कता कता कतिले भनिरहेका छन्। तर उनले यहाँनिर एफयु अमेरिका पनि भने, एफयु इन्डिया पनि भने, यसको खास कारण होला। र उनले अरू त अरू ल काङ्ग्रेस, एमाले, राप्रपा, माओवादीलाई त घृणा गरे, हलाल कालकुट विष ओखले, त्यो उनको नित्य चिन्तन नै हो। मान्छेको के हुन्छ भने जतिसुकै थुन्सेमा छोपे पनि अन्तत बिरालोले के गर्छ, न्याउ गरेरै छाड्छ। त्यसकारण यहाँ बिरालो कराएको छ थुन्सेको, उनको भित्री मनको भडास उतारिएको छ। र रासोपा आरपीपी भनेर राप्रपालाई भनेको, आरएसपी भनेको रासोपा, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्रता पार्टीलाई समेत राष्ट्रिय स्वतन्त्र पार्टी र रविजीलाई समेत भाँडमा जाऊ भनेर यस्तो मन परी गाली गर्नुको कारण के हो अहिले पब्लिकले खोजिरहेका छन्। र उनले रवि लामिछानेको जति ईर्ष्या गरे पनि, जति कुण्ठा पोखे पनि, हिजो राति नै ज्वाला सङ्ग्रौला बहिनीले आइडी ह्याक त भएको होइन भनेर भन्नुभएको थियो।
हजुर
आइडी ह्याक भएको भए के हुन्थ्यो भने उनले रुटिन अफ नेपाल बन्दको भाइलाई निधाएकै भए पनि बिउजाएर भिक्टरलाई ल मेरो आइडी ह्याक भयो, तपाईँले यो मेरो स्ट्याटस होइन भनेर लेखिदिनु पर्यो भनेर भन्न सक्थे। हुन त मिडियाको प्रविधिको चमत्कार हो, उनले त्यो हटाइसकेका छन्। भोलि उनले आइडी ह्याक भएको भनेर भिक्टर पौडेल वा कसैलाई लेख्न पनि लगाउन सक्छन्। उनी भिडियोमा आउँदैनन्। नुवाकोट रसुवातिरको एकजना भाइले त दाबी गर्नुभएको रहेछ, बालेन शाहको ताजा अन्तर्वार्ता ल्याउनेलाई 1.5 लाख पुरस्कार दिन्छु भनेर पनि भनिरहनु भएको छ। बञ्चरे डाँडाको लफडा तपाईँलाई थाहा छ, महानगरपालिका र सरकार र स्थानीयवासीको बिचमा अहिले केही सम्झौता भयो कुलमान घिसिङजीको मध्यस्थतामा भन्ने कुरा आएको छ।
हजुर
तपाईँलाई इन्ट्रेस्टिङ कुरो के गरौँ भने केही समय यता रासोपाप्रति उनी धेरै नरम भएको, रक्षात्मक भएको र आफू सभापति नबन्ने तर कुलमान घिसिङलाई सुमना श्रेष्ठहरूको सरसल्लाहमा त्यहाँनिर सभापति बनाउने गरी उनले सेटिङ गरेको र कुमार बेनलाई पनि रवि लामिछानेसँग सम्बन्ध सुधार गर्नको निम्ति आफ्नो दाहिने हात कुमार बेनलाई रवि लामिछाने भेट्न पठाएको भनेर मिडियाबाजी भइरहेको बेला वास्तवमै उनी रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीमा फुटेको आँखाले पनि देख्न सक्दैनन्, उनले भाउ दिँदैनन् भन्ने कुरा यहाँबाट प्रकट भएको छ। उनले मित्र राष्ट्र विरुद्ध असंलग्न परराष्ट्र नीति र पञ्चशीलता विरुद्ध वाहियात गाली गलौज प्रकट गरेका छन्, उनले आफ्नो औकात देखाएका छन्। बालेन शाहजी तपाईँ अब चिनिनु पर्न केही बाँकी छ। पर्दा त उग्र्यो नि होइन, सबै छ्याङ्गै भयो होइन, थुन्सेमा बिरालो छोपे पनि न्याउ गर्यो होइन।
हजुर।
ल हेर्नुहोस् बालेन शाह के रहेछन्। अब यही कारण हो विनाशकाले विपरीत बुद्धि। सायद उनले रिक्सावाल, टाँगावाल अथवा सटरमा सानोतिनो नाङ्लो पसलमा व्यापार गर्ने सामान्य मजदुरहरूलाई लखटेको हुनाले उनको मनमा पनि कुबुद्धि पलाएको छ र उनी पतनको दिशामा दिन दुगुना रात चौगुनाको दरले अगाडि बढिरहेका छन्।
जस्तै पुण्य सर, पछिल्लो समयमा जस्तै नेपाल हाउसमा राष्ट्रिय स्वतन्त्र पार्टीका जुन एउटा भेटघाट कार्यक्रम थियो, त्यहाँ जेनजीहरू पनि पुगेका थिए। त्यसपछि आएर अभियन्ताहरू, त्यसपछि हेम थापा, त्यसपछि अजय श्रेष्ठहरू, त्यसपछि आएर पूर्व मन्त्री होइन बाबुराम भट्टराई पुग्नु भएको थियो, त्यसपछि रेशम चौधरीहरू पुग्नु भएको थियो। त्यहाँ पुगेपछि चाहिँ त्यहाँ जेनजीका युवाहरू पनि, जेनजीमा जुन असली जेनजीहरू थिए, उमेरका जेनजीहरू थिए, जो प्रधानमन्त्रीसँग लबिङ गरेका व्यक्तिहरू थिए, उनीहरू पनि त्यहाँ पुगे र रासपामा चाहिँ अब कम्बाइन गरेर रासपालाई चाहिँ माथि उठाएर लिएर जाने भन्ने कुरो आइरहेको थियो।
अब त्यहाँ बालेन शाह पनि रासपामा जाने, कुलमान घिसिङ पनि रासपामा जाने, त्यसपछि सबैजनालाई त्यहाँनिर कम्बाइन गरेर लिएर जाने भन्ने कुरो देखिरहेको थियो। अब के होला यो? खास गरी अब केपी शर्मा ओलीले पनि पछिल्लो समयमा जति पनि एमालेबाट फर्केका नेताहरू हामीभित्र आउनु भनिरहेको अवस्था छ। अब यहाँ नयाँदेखि चाहिँ यो दलहरू डराइरहेको अवस्था हो कि अब कति अब एमालेभित्र पनि द्वन्द्व चलिरहेको अवस्था छ, माओवादीभित्र द्वन्द्व चलिरहेको अवस्था छ, राप्रपाभित्र पनि द्वन्द्व चलिरहेको छ, एउटाको प्रोग्राममा अर्को नजाने, अर्को प्रोग्राममा अर्को नजाने भनिरहेको अवस्था छ भने रासपामा चाहिँ अब रविको ठाउँमा विकल्प खोज्दै हिँडेका हुन् भन्ने कुरो पनि आइरहेको छ।
अब यस्तो,
यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
अब हिमवत खण्ड अन्तर्गतको स्कन्द पुराण अन्तर्गतको श्री स्वस्थानी व्रत कथामा दक्ष प्रजापतिलाई सतीदेवीले भन्छन्, यो यज्ञ, यो महायज्ञ भगवान श्री महादेवको उपस्थिति बिना अधुरो हुन्छ, अपुरो हुन्छ भने जस्तै त्यो बेलामा पनि वास्तवमा भन्ने हो भने हर्क साम्पाङ जो हिलो बदलो चटाइमा गुद्रैमा बसेर देश जनता विकास समृद्धिको पक्षमा खटिनु भएको छ, उहाँको प्रतिनिधिलाई नबोलाइनु वास्तवमा त्यो यज्ञ जस्तो त्यो अनुष्ठान एक प्रकारले अधुरो रहेको त महसुस गरियो। अब अरूभन्दा पनि अब रेशम चौधरीले भावुक कुरा गरे होइन, रवि लामिछाने मेरो मित्र उहाँलाई सिद्धाउन खोजे भने अब यिनी पनि अलिकति नाटकीय हुन्।
हजुर
अब उनले त कैलाली हत्याकाण्डमा अरू नै संलग्न भएको भनेर भनेका छन्। अब यो कुरा पत्याइहाल्न सकिँदैन। अझ बाबुराम भट्टराईले जसरी पनि रवि लामिछानेलाई निकाल्नु पर्यो, at any cost at any rate भनेको कुरालाई चाहिँ कर्पोरेट मिडियाहरूले बाबुराम भट्टराईले गैर संवैधानिक कुरा गरे, गैर कानुनी कुरा गरे भनेका छन्। बाबुराम भट्टराईले त्यो अर्थमा भने होइन। सम्भवतः मलाई पनि बाबुरामको कति अभिव्यक्तिहरू मन पर्दैन, हिजोका मेरा लिडरै हुन्, तर पनि उनको बीचका क्रियाकलापहरू मलाई मन पर्दैन थियो। तर यो रविजीको सन्दर्भमा उनले ठिकै भनेका छन्। त्यो जसरी पनि भनेको चाहिँ कानुनी विधि अप्नाएर रवि लामिछानेलाई निकालौँ भनेको हो, त्यो अन्यथा कुरो सोच्नु हुँदैन।
हजुर
अब जेनजीले त सुरुदेखि नै रवि लामिछाने वा हर्क साम्पाङलाई नै यो देश चलाउनु पर्छ भन्ने मान्यता राखेका हुन्। बालेन शाहले बीचमा धोकाधडी गरे र बालेन शाहका अब अरू को को अभियन्ता गए गएनन् त्यो विषयमा मैले त्यति अपडेट गरिनँ होइन। तपाईँलाई प्रष्ट रूपमा म के भन्छु भने आजको मितिमा रवि लामिछाने भनेको त्यो व्यक्ति हो जो मुलुक चलाउनको लागि तयार हुनुहुन्छ। मेरो त अब मावलीपट्टिको नाता पनि लाग्छ, उहाँ मेरो बुढो मावली हो, त्यस कारणले गर्दाखेरि उहाँको छिटोभन्दा छिटो बाइज्जत रिहा भएको हेर्न म आतुर छु। सकेसम्म क्लिन चिटै लिएर उहाँ निस्किए हुन्थ्यो, नभए पनि उहाँले धरौटीमा मुक्त भएर मुद्दाको प्रक्रियालाई अगाडि बढाउने अवसर आए हुन्थ्यो। उहाँलाई घेराबन्दी छ। सुशीला आमै तपाईँले यो म्यानेज गर्नुहोला। हुन त अस्ति अदालतमा भएको पेशी सरेको छ, अस्ति सुनवाई हुनुपर्ने बुटोल उच्च इजलासमा त्यो भएन। तर एउटा कुरो चाहिँ पक्का के हो भने जेनजीहरूले चाहेको के थियो? प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव। जेनजीले भ्रष्टाचार विरुद्ध शक्तिशाली आयोग भन्ने बनोस् भन्ने चाहेको, तर त्यो भएन।
हजुर
अब बालेन शाहजीको विषयमा त मैले तपाईँलाई धेरै कुरा भनिसकेँ। एकजना प्रकाश तिमल सिन्हा भन्ने नागरिक दैनिकको पत्रकार भाइ हुनुहुन्छ, उहाँले के लेख्नु भएको रहेछ म पढिबाची सुनाउँछु। खासमा अमेरिका, चाइना र भारतसहित नेपालका राजनीतिक दललाई फ लेखेर मध्यरातमा रक्स गर्नु अगाडि पुल्चोक क्याम्पस अगाडि बखुन्डोलमा रहेको संस्कार फाइन डाइन रेस्टुरेन्टको कौसीमा बसेर सोल्टी 4-5 जना साथीसँग मिलेर दिउँसै 2 बजेदेखि झ्यापुन सुरु गरेका रहेछन्। गाँजा होइन हुक्का खाएको हो, आरोप नलगाउँ भनेर। यो मैले भनेको होइन, प्रकाश तिमल सिन्हा भन्ने नागरिक दैनिकको भाइले भन्नुभयो। र उहाँले चाहिँ वास्तवमा भन्ने हो भने सिंहदरबार जलाउने साँझमा झैँ लन्डन पब दरबार मार्गमा काठमाडौँमा नि बसेर देशभक्ति र राष्ट्रवाद जगाएको भए के बिग्रिन्थ्यो भनेर भन्नुभएको छ। तपाईँलाई एउटा कुरो म के भन्न चाहन्छु भने अब निकोलस भूषालले त भनेका थिए होइन, अनेक भनेका थिए। हुन त निकोलस भूषाल र उनी एउटै कुरो सेवन गर्छन् भन्ने कुरो पनि आइरहेछ। अब निकोलस भूषालले आज के गर्लान्? अब अहिले तपाईँले इन्टरभ्यू खिचिरहेको बेला 2 बजेतिर उनी माइती घरमा जम्मा उनी भनिरहेका छन्। उनलाई त्यहाँबाट कराप ज्याप बनाएर पुलिसको जिम्मा लगाउँछौँ भनेर गुन्डुबाट महेश बस्नेतजीले ऐलान गरिसकेको अवस्था छ। उता तरुण दलको व्यक्तिले पनि हिजो अब एक प्रकारको भिडियो स्टेटमेन्ट दिएर उनलाई त्यहाँबाट समाएर बुझाउने भनेर भनिरहेका छन्। केपी शर्मा ओली, रमेश लेखक र त्यसपछि अन्य व्यक्तिलाई तुरुन्तै पक्राउ गरेर प्रहरीलाई बुझाउने भनेर उनले भनेका रहेछन् होइन।
हजुर
जेनजीलाई आह्वान पनि गरेका छन्। तर यिनको अभिव्यक्ति चाहिँ तपाईँलाई म एउटा भिडियो देखाउँछु होइन। हुन त मान्छेले take it very easily, don't be serious भनेर पनि भन्छन् होइन।
हजुर
तर यो भिडियो देख्दा चाहिँ म पनि आश्चर्यचकित भएँ। यिनको वास्तवमा भेलुबाजे बितेर जानु हो, भेलुबाजेलाई सोध्थे के मान्छेले, तपाईँ र डोनाल्ड ट्रम्पमा को ठुलो भनेर सोद्धा, ए त्यो डोनाल्ड मैले इन्डियामा भेटेको थिएँ, मलाई चिया पनि रक्सी पनि खुवाएन भन्थे। त्यही भिडियोलाई प्राथमिकताका साथ साथीहरूले प्रसारण गरे। पछि साइबर क्राइम लाग्ने भएले त्यो भिडियो हटाएछन्। आज राजनीतिक उनी चाहिँ इनोसेन्ट थिए, तर पढे लेखेका भनिएका राजनीतिक भेलुबाजेहरूको कमी छैन। अब एउटा भेलुबाजे जस्तै अभिव्यक्ति दिने निकोलसजीको यो भिडियो हेरौँ। निन्द्रा नलाएमा तपाईँलाई उही एउटा झुर फिल्मको सिफारिस गरेको थियो अरे के, निन्द्रा लागेन भने यो हेर्नु भनेर भारतमा। त्यसै गरी तपाईँहरूलाई निन्द्रा लाग्दैन भने भेलुबाजे मात्रै होइन, आधुनिक भेलुबाजेको पनि भिडियो हेर्नु होला। यो एउटा भिडियो सुन्नुहोस् त,
तेरो एउटा सानो मिसाइल मैले यही माथि भर्खर एउटा ड्रोन छोडिदिएर एउटा गृहमन्त्री मार्यो भने औकात छैन बाँच्न सक्ने तेरो है। भर्खर एउटा ड्रोन छोडेर पुलिस हेडक्वार्टर सकाइदियो भने औकात छैन बाँच्ने तेरो। एउटा सानो मिसाइल मैले यही माथिबाट रेडी छ, यही छोडिदियो भने बालुवाटार एक सेकेन्डमा ध्वस्त हुन्छ, औकात छैन बाँच्ने तेरो। डरायो भने नसोच फेरि है।
ल सुन्नुहोस्। अब भनेपछि अब यी भाइलाई बुवा आमाले माया गरेर, बुवा आमा हुनुहुन्छ होला, राम्रैसँग उपचार गरिदिनु। भगवान्सँग कुराकानी पनि गरेँ मैले, 36,000 करोडवटा साल रहेछ, रूपन्देहीमा गनेर पनि आएँ, 84 करोड हो कि कतिवटा साल रहेछ भन्छन्, के के भन्छन्। अब एउटा डाँडो बेचेर कति खरब कमाउने सपना पनि देख्छन्, सबैलाई करोडपति बनाइदिने रे प्रमोदजी। अब तपाईँ हामी बसी बसी खुट्टा हल्लाएर खाने दिन आयो कि क्या हो। खैर म तपाईँलाई के भन्छु भने, अब जस्तो राजेन्द्र खड्गीको मामुवाला भिडियो खिच्नु अनि यिनको यस्तो भिडियो खिच्नु, यो वास्तवमा भन्ने हो भने सोसाइटीलाई हामीले मिसलिड गरिरहेका छौँ। सम्भवतः आज भोलिमा यिनलाई अस्ति पनि प्रहरीले सुधार केन्द्र पठाउनु भनेर उनको दाईको जिम्मा लगाएका रहेछ।